गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आजको दिन, आजको घडी र पला हजुरको लागि शुभ रहोस्, सुखद रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मोटिभेसनल स्टोरीका साथमा राशिफल अनि राशिफलका साथमा हजुरहरूको म्यासेजहरू पनि कन्भे गर्ने गर्छौँ। यो शुभ पल, शुभ घडी, शुभ बसाई हजुरको लागि सुखद रहोस्, यही शुभकामना। भनिन्छ साधक हुनुपर्छ पहिला सुधारक हुनको लागि। समाज सुधार त्यत्तिकै हुँदैन यदि आफू सुध्रिएन भने, र आफू राम्रो वेमा हिँड्नु भएको छ, आफू सुध्रेर हिँड्नु भएको छ भने बाँकी दुनियाँसँग त्यति धेरै डराइराख्नु पनि आवश्यक पनि हुँदैन। बस आफ्नो कर्म र धर्म नछोड्नुहोस्, जे हुन्छ जसरी हुन्छ राम्रोको लागि हुन्छ। एउटा किसानको एउटा सानो स्टोरी म यहाँलाई सेयर गर्नेछु आज। ओएस नेपाल 24 घण्टा अनलाइन न्युजको लागि यहाँको लागि अनलाइन सर्भिस नेपाल ओएस नेपाल रहेको छ र ओएस नेपालले विभिन्न कार्यक्रमहरू यहाँको लागि प्रस्तुत गर्दै आएको छ। लाइभ प्रोग्रामहरूदेखि लिएर न्युजहरू लिएर आउने गर्छ। अब कहिलेकाहीँ कुनै कुनै न्युजहरू केही फाटाफुट होइन, धेरैजना एडमिट हुनुहुन्छ वर्ल्ड वाइड, र कहिलेकाहीँ कारणवश केही चाहिँ तपाईँलाई विश्वास नलागेका अथवा केही मिस्टेक लागेका कुराहरू पनि अपलोड हुन सक्छ। त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ, यहाँहरूसँग क्षमा चाहन्छौँ। र यहाँलाई कस्तो लाग्छ यहाँले फिडब्याक दिन सक्नुहुन्छ। ओएस नेपालको प्रस्तुतिहरू, ओएस नेपाल कस्तो लाग्छ यहाँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो पेजहरू भिजिट गर्न सक्नुहुन्छ, भित्र गएर यहाँले म्यासेज छोड्न सक्नुहुन्छ हामीलाई। वेल, आज म तपाईँलाई एउटा किसानको कहानी सुनाउँछु, जो किसान राजाको घरमा मजदुरी गर्थे। राजालाई मिठो मिठो फलफुल टिपेर लाने जिम्मेवारी चाहिँ किसानको थियो। सधैँभरि राजाको लागि एकदमै मिठा मिठा फलफुलका चाहिँ फलफुलहरू लिएर जाने गर्थे ऊ राजाकोमा। र एक दिन त्यस्तै भयो। एक दिन जङ्गल बगैँचामा गए होइन, बगैँचामा गएपछि त्यहाँ चाहिँ नरिवलहरू पनि ठिक्क खाने बेला भएका थिए होइन, नरिवलहरू ठुल्ठुला, अनि त्यस्तै गरेर ठुलो ठुलो बयरहरू पनि थिए, आरुहरू पनि थिए होइन, आरुहरू पनि थिए फलेका, अनि होक्से थियो, जस ठुला ठुला दानाहरू पनि थिए, अनि अङ्गुर पनि थियो, स्याउ पनि थियो होइन, स्याउको दाना पनि थियो। र आज के लगौँ के लगौँ राजाको लागि एकदमै परिकार, मिठो परिकार के लगौँ भनेर, मिठो फलफुल चाहिँ के लगौँ भनेर सोच्दा सोच्दै उसलाई चाहिँ किसानलाई अङ्गुर लान मन लागेको छ कि आज म राजाको लागि अङ्गुर लिएर जान्छु भनेर टोकरीभरि अङ्गुर हालेर चाहिँ लिएर गएछन्। अनि लिएर गएछन्, राजाको मुड ठिक रहेन रहेछ त्यो दिन। राजालाई दिक्क लागेको रहेछ, कहाँ के प्रब्लम भइरहेको थियो, रिसको मुडमा बसिरहेको रहेछन्। अनि सधैँ चाहिँ किसानले टोकरी राखेर लगेर चाहिँ राजाको छेउमा राखिदिए। अनि राजाको छेउमा राखिदिइसकेपछि चाहिँ के भयो भने उनले चाहिँ के भन्दा रहेछन् भने एउटा फल खाँदा रहेछन्, एउटा अङ्गुर खाँदा रहेछन् होइन, अनि अर्को अङ्गुरको दानाले चाहिँ त्यही किसानलाई हिर्काउँदा रहेछन् कि एउटा अङ्गुर खायो, एउटा दानाले चाहिँ किसानलाई हिर्कायो। अनि घरि किसानको आँखामा लाग्दो रहेछ, घरि किसानको मुखमा लाग्दो रहेछ, घरि किसानको टाउकोमा लाग्दो रहेछ होइन। अनि किसानले भन्दो रहेछ, भगवानले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै चाहिँ भन्दो रहेछ क्या किसानले। अनि एकचोटि होइन, दुईचोटि होइन, 10-15 चोटि हाने राजाले, उसले चाहिँ त्यही जवाफ दियो, जे हुन्छ राम्रोको लागि हुन्छ, भगवानले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। एउटा ऊ खान्छ, एउटा फ्यालिदिन्छन्, एउटा ऊ खान्छन्, एउटा फ्यालिदिन्छन्, किसानलाई नै फ्यालेका फ्याले गर्दा रहेछन्। अनि अब 10-15 चोटि हानिसकेर त्यही जवाफ आइसकेपछि त राजा पनि झसङ्ग भए होइन, म के गर्दैछु भनेर झसङ्ग भए। अनि यसो हेर्दाखेरि अब किसानले बोलेको पनि सुने, जे हुन्छ भगवान्ले राम्रोको लागि गर्नुहुन्छ भनेको। अनि त्यसपछि राजाले भनेछन्, होइन म आज कुन मुडमा थिएँ, तँलाई चाहिँ अङ्गुरले हिर्काएको हिर्काइ थिएँ, तर पनि त चाहिँ जे हुन्छ राम्रैकै लागि हुन्छ, भगवान्ले जे गर्नुहुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ भनिरहेको छस् भनेर सोद्धाखेरि चाहिँ किसानले जवाफ दिएछ, हो हजुर, आज म चाहिँ भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म बगैँचा गएको थिएँ, बगैँचामा मलाई नरिवल टिप्न मन लागेको थियो, अनि नरिवल पनि होसै राजालाई छोडाएर खान गाह्रो हुन्छ भने त्यसपछि मैले स्याउ टिप्न खोजेँ, स्याउ पनि मैले टिपिनँ, आरू टिप्न खोजेँ त्यो पनि टिपिनँ, होक्से टिप्न खोजेँ त्यो पनि टिपिनँ। अन्तिममा गएर मैले ठिकै छ नि त आज अङ्गुर लगिदिन्छु, रसिलो पनि भएको रहेछ भनेर अङ्गुर लिएर आएँ। हजुरले मलाई अङ्गुरले हिर्काउनु भयो। मैले स्याउ लिएर आएको थिएँ, मलाई हजुरले स्याउले हिर्काउनुहुन्थ्यो। 15 दाना स्याउ मेरो टाउकोमा मुखमा बजारिँदा त म यतिखेरसम्म ढलिसक्थेँ, नरिवलले हानेको थियो भने त दुइटै हान्दा म लडिसक्थेँ। भनेपछि भगवानले जे गर्नुहुन्छ जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मैले भने हजुर भनेछन् कि। रियालिटी पनि यही हो, जे हुन्छ नि संसारमा जहिले पनि हुन्छ, याद गर्नुहोस्, राम्रोकै लागि हुन्छ, केही पोजिटिभ हुनकै लागि हुन्छ। त्यो कुरा चाहिँ यहाँले बिर्सनु हुँदैन। मैले मेरै कुरामा अलिकति जोड्न चाहेँ। अस्ति मैले पसल गर्नुको लागि सटर खोजे खोजेको थिएँ होइन, अनि एक ठाउँमा मैले सटर भेटाएँ सस्तो दाममा होइन, सस्तो दाममा सटर भेटाएँ अनि खुसी भएर म घर गएँ। भोलिपल्ट त्यो सटर चाहिँ अर्कैलाई दिनुभएछ क्या, उहाँ म्याडमले अर्कैलाई दिनुभएछ। अनि त्यसपछि म चाहिँ अब अलिकति टेन्सन हुन्छ नि होइन, फिक्स भएर गइसकेको कुराहरू चाहिँ भएन भनेर, अनि टेन्सनमा बसेँ एक दिन दुई दिन होइन, ठिकै छ अर्को खोज्छु भने। तर मैले त्योभन्दा धेरै बेटर सटर पाएँ क्या, अर्को त्योभन्दा धेरै राम्रो चाहिँ ठाउँ पाएँ कि, दुई तिन ठाउँ त्यस्तो भयो। अनि त्योभन्दा त्यो, त्योभन्दा त्यो अझै भनेपछि जे हुन्छ राम्रोको लागि हुन्छ। त्यो दुई दिन जुन मैले सोचेँ मेरो भएन भनेर, त्यो त मेरो वेस्टमा गएँ नि होइन, त्योभन्दा राम्रो हुनेवाला रहेछ। तर पनि मैले त्यो दुई दिन चाहिँ दुःखमा बिताएँ क्या। तपाईँसँग पनि त्यही हुन्छ, कहिलेकाहीँ बिजनेस घाटा लाग्छ होइन, हुनसक्छ, अझ इम्प्रुभ भएर जानको लागि त्यस्तो हुन्छ। कहिलेकाहीँ के हुन्छ, जागिरबाट निकालिन्छ होइन, जागिरबाट निकालिन्छ, अझै राम्रो जागिर पाउनको लागि त्यस्तो भएको हुन्छ। सरी, त्यसैले यो के भयो, गल्ती भयो, नराम्रो भयो अथवा दुःख पर्यो भनेर चाहिँ जिन्दगीमा टेन्सन लिएर कहिले पनि नबस्नुहोस् है। मैले भन्न खोजेको कुरा यही हो कि हामीले त्यो कुरा चाहिँ कहिले पनि सोच्नु हुँदैन कि आज भएन भने भोलि हुन्छ, त्यो सोच्नुहोस् न, तर हुन्छ, नहुने भन्ने कुरै हुँदैन कि। अर्जुनजी सेतो दुबीको टिप्स भन्दै हुनुहुन्छ है। म ठिकै छ हजुरहरूको लागि यसको एउटा भिडियो बनाइदिन्छु दिउँसो है, अलिक धेरै नै छ, हामी यो प्रोग्रामको फर्मेटतिर नै जाउँ किनकि कार्यक्रमको फर्मेट बिग्रिन्छ है। ठिकै छ, धन्यवाद छ हजुरले मलाई सोध्नु भएको छ, म कुनै समय मिलाएर हजुरलाई बताउने छु यसको बारेमा। त्यही हो है, धैर्यता सबैभन्दा ठुलो कुरा हो। आज हुँदैन अर्को साल हुन्छ, सानो कुरा भएन आज भएन भन्दैमा चाहिँ टेन्सन लिएर नबस्नुहोस् भन्न खोजेको मात्रै हो। हेल्थ अलिकति बेटर त भएको छ, तर मलाई अब त्यो ज्वरो रुगा खोकीको कारणले चाहिँ ह्याम्पर गर्ने त भइ नै हाल्यो नि हजुर, गाह्रो गाह्रै छ है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि, मायाको लागि। अब भने हामी कार्यक्रमको दोस्रो खण्ड हजुरको राशिफलतर्फ प्रवेश गर्नेछौँ। राशिफल भनिसकेका छैन रामबहादुरजी। अब हाम्रो कार्यक्रमको दोस्रो खण्ड तपाईँको आजको राशिफल तपाईँको ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ ज्योतिष दुर्गा प्रसाद भण्डारीले। के कस्तो ग्रह र गोचरले प्रभाव पारेको छ त हजुरको जीवनमा, आजको दिन, आजको घडी र पला हजुरको लागि के कस्तो रहेको छ त हामीलाई हेरेर तयार पारिएको हजुरको राशिफल। त्योभन्दा अगाडि तिथि र मितिको बारेमा म जानकारी गराउँदैछु। आज विक्रमसम्म 2074 साल माघ महिनाको 12 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 26 तारिक, नेपाल सम्मत रहेको छ 1138। आज साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष, तिथि रहेको छ नवमी, 4 घडी 53 पला, बिहान 8:53 उपरान्त दशमी तिथिको आरम्भ हुँदैछ। अब केही क्षण पछाडि आज द्रोण नवमी पनि रहेको छ, बैतडी गुजरमा बनारसी पूजा पनि रहेको छ भने आज अन्तर्राष्ट्रिय भन्सार दिवस पनि रहेको छ। गुरुलाई यस्ता कुरा धेरै जानकारी हुन्छ। आजको दिन, आजको घडी पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। आजको दिन कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। आजको दिन नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ।
कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत संगीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने पनि हुन सक्छ। 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्र, राजनीति तथा सामाजिक प्रभाव बढ्ने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। नियमित आय आर्जन हुने काममा समय लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत नयाँ ज्ञान सिक्ने समय रहेको छ। विभिन्न अवसर प्राप्त हुने हुनाले जोस जागर बढेर आउनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर जुट्नेछ। बिहानको समय मध्यम रहेकोले कुनै पनि काम गर्दा ध्यान दिनुहोला। 2 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ आजको दिन। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि आज ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अब पालो कर्कट राशिको। कर्कट राशि हुने मित्रहरू, साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। बिहानको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। आज 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब सिंह राशिको। सिंह राशि बिहानको समय राम्रो रहेकोले पढाइ लेखाइमा सफलता हात लाग्नेछ। सामाजिक क्षेत्रमा काम नाम कमाउन सकिने समय रहेको छ। मध्याह्नबाट समय सन्दर्भ तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईलाई आत्मघाती निर्णयहरू हुनेछन्। तपाईबाट आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ आजको दिन। I'm sorry. कस्तो गाह्रो के यो खोकी लागेपछि चाहिँ कन्टिन्यू लाग्ने के, केही औषधि खाँदा पनि निको नहुने, यसको निश्चित डोज हुन्छ कि खोइ थाहा भएन मलाई है, निश्चित टाइम हुन्छ कि यो जाने। थुप्रो दिन भइसक्यो, 7-8 दिन भइसक्यो खोकी लागेको, लगातार लागेको लागेछ, रुगा खोकी ज्वरो है। आज सिंह राशिलाई 5 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। खोकी लागिरहेछ हजुर, खोकी लागिरहेछ। कन्या राशिको पालो। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ आजको दिन। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। बिहानको समय मध्यम रहेकोले कुनै पनि काम गर्दा वा भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल राख्नुपर्ने समय रहेको छ। 3 र 6 शुभ अङ्क। आज दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ पर्फेक्ट छ। आजको दिन राम्रो हुनेछ। त्यस्तै गरेर लागौँ अब तुला राशितर्फ। तुला राशि हुने मित्रहरू, आज अवसर आए पनि अवसरहरू पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्नेछ। आफ्नो भन्दा पनि अरूकै बारेमा चासो लिने बानीले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आजको दिन आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग गर्दा वा परिचालन गर्दा ध्यान दिनुहोला। साँझपख समय राम्रो आउने हुनाले यात्रा तथा यात्रासँग सम्बन्धित काम गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार हुँदै जानेछ। अलि बढी मेहनत गरे नतिजा आफूतिर ल्याउन सकिनेछ। 4 8 शुभाङ्क, पूर्व दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि हुने मित्रहरू व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। आजको दिन काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। आज अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुट्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। आजको दिन 4 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब धनुराशिको। धनुराशि बिहानको समय राम्रो रहेकोले पढाइ लेखाइमा अरूभन्दा राम्रो नतिजा हात लाग्नेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने समय रहेको छ। आजको दिन मध्याह्नबाट मुद्दा तथा मामिलामा आज सामेल भई हारिने अधिक सम्भावना रहेको छ। न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने I'm sorry, तातो पानी पनि सिद्धिन लागिसक्यो। यो लाइफमा बस्दा चाहिँ यही प्रब्लम है, जे जान्छ जान्छ, जे हुन्छ त्यही जान्छ हैन। खोकी लागेर पनि लुकाउने कुरा आउँदैन, खोकी लागि त हाल्छ हैन। खोकी लागेछ हो, खोकी लागेछ। आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन्। पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ। मामा तथा मामाली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आश गर्नु आज गलत हुनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you so much, thank you so much for your love, thank you so much. यहाँहरू सम्पूर्णलाई माया गर्नुभएको छ, ठिकै छ। मकर राशि, तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रविधिको प्रयोग मार्फत खोजमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। आज कार्यक्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। बिहानको समय अलि मध्यम रहेकोले कुनै पनि काम गर्दा ध्यान दिनुहोला। 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। कुम्भ राशि कृषि तथा पशुपालन अँगालेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। आज स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाती रहनेछ। कोष तथा अनुसन्धानको क्षेत्र तपाई आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। बिहानको समय राम्रो रहेकोले आफन्त तथा कुटुम्बहरूबाट भने जस्तो सहयोग पाइनेछ। आर्थिक योजनाहरू बनाउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बढ्नेछ।
व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खनु उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम अरूकै पोल्टोमा जान सक्छ, ध्यान दिनुहोला। आफन्त तथा निकट सम्बन्ध भएका मानिसहरूसँग छुटिनु पर्दा मन खिन्न रहनेछ। आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाहलाई लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। 4 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लागौँ, हजुरको लागि राम्रो हुनेछ। धनु भनिन र मैले धर्मराजजी धनु भने कि भनिन, यहाँहरूले मलाई इन्फर्मेसन गराउनु होला, कहिलेकाहीँ मिस्टेक पनि हुन्छ होइन। धन्यवाद महेन्द्रजी। हाम्रो सिङ्गर अविरल हुनुहुन्छ, thank you so much. Raj Pokharelji हो र Binduji thank you so much, good morning. Hari खड्काजीको message आइरहेको छ, धन्यवाद छ। Bharat Chhetri thank you so much. Purna खड्काजीको message लेख्नुहुन्छ गुड मर्निङ। दिपु भट्ट जी thank you भन्दै हुनुहुन्छ, धन्यवाद छ। धर्मराजजी छैन, धर्मराजजीले मात्रै भन्दै हुनुहुन्छ, मैले धनुराशि भने कि भनिनँ, यहाँले मलाई इन्फर्म गर्नु होला। रूपाजी कन्या राशि मैले भनिसकेँ। राशिफल बिग्रियो के गर्नु अब अरे यामजी, एकचोटि मजाले एउटा गीत लगाएर नाच्नुहोस्, फ्रेस हुन्छ अनि काममा जानुहोस्। Somrajji thank you so much. राशिफल सुनाउनुहुन्छ भनेर लेख्नुहुन्छ अल्टर अभागीजी, thank you so much sir. Prakash Dahalji thank you so much है। ब्रह्मनारायण हाम्रो पुष्कर शेर्माजी म्यासेज लेख्दै हुनुहुन्छ। रास उपाध्याय हेलो दी लेख्दै हुनुहुन्छ, हेलो। सवित्रा मैनालीजी नाइस लेख्दै हुनुहुन्छ, आज कति काली देखिनु भएको छ भनेर लेख्दै हुनुहुन्छ। इलामेलीजी, Ramji thank you so much. Minaji धन्यवाद। रोशन थापा मगरले पनि धनुराशि भन्नु भएन भन्दै हुनुहुन्छ, मैले धनुराशि भने कि भनिनँ एकचोटि भन्नु होला यहाँले है। दिया सिंहजी धन्यवाद। यशोदा युवराजजी धन्यवाद। दुईजनाले मलाई धनुराशि भन्नुभएको छैन भन्दै हुनुहुन्छ। I don't like you भन्दै हुनुहुन्छ Kamalji, thank you so much. धनुराशि भनिनँ भन्दै हुनुहुन्छ प्रियाजीले पनि सेम म्यासेज, धनुराशि भनिनँ मैले। माया खड्काजी हुनुहुन्छ, thank you so much. Arjunji, Himaji, जेनिसजीको message आइरहेछ। सुजनजी miss you too, thank you so much. मकर राशि त मैले भनिसकेँ सुमनजी, मलाई धनुराशि चाहिँ भन्नु भएन भन्दै हुन्छ, कन्फ्युजन भयो कि भने मैले धनुराशि कर्मको फल अरूले नै खान सक्छन्, होस् गर्नु होला भनेर भने, मलाई जोक्स गर्दै हुनुहुन्छ यहाँहरू। अमितजी, प्रेमजी, मैले हेरेँ नि, मलाई हेर्दा थाहा हुन्छ नि मैले पढेको कुराहरू। Dineshji thank you so much. Hariji धन्यवाद। नवीन कडेरिया हुनुहुन्छ, thank you so much. Rupaji thank you. Dipu भट्टजीले भन्नुभयो धनुराशि भनेर। लाइटको प्रभाव हो, काली त्यस्तो धेरै काली गोरी भन्दा पनि म त्यति गोरी पनि होइन है। Thank you so much. Akashji छैन भनेको अरे, कति बाठो मान्छे। राजजी धन्यवाद छ, भनेको तर खोकी लाग्यो अरे के, ए त्यस्तो भयो है। अल्टर अभागीजी, हाम्रो Sagar Thapaji thank you so much. भनेको हो लेख्दै हुनुहुन्छ मैयाजीले पनि। अहिलेको युगमा पनि राशिफलमा विश्वास गर्नु हो भनेर लेख्दै हुनुहुन्छ मिनाजी। ग्रह गोचरले प्रभाव पारिरहेको हुन्छ नि हजुर। जस्तै हिन्दू शास्त्रको, हिन्दू धर्मको होइन, जुनसुकै आफ्नो आफ्नो धर्म मान्नुहुन्छ, तर अब एज अ म हिन्दू भएको नाताले तपाईँको ओमको शक्ति होइन, ओमले हाम्रो विकारहरूलाई हटाउने गर्छ, मेडिटेसनको काम गर्छ। त्यो विज्ञानले पनि प्रुभ गरिसकेको छ कि ओमकारको जुन ध्वनि हुन्छ, ओमको ध्वनिले हाम्रो शरीरलाई स्फूर्त राख्छ, हामीलाई तनावबाट मुक्त दिन्छ, मानसिक समस्याबाट मुक्त दिन्छ। यसले हाम्रो भित्र चाहिँ हर्मोनहरूलाई पनि परिवर्तन गरेर गर्न सक्ने क्षमता राख्छ होइन। ओममा आफ्नै शक्ति हुन्छ कि ओम त्यति धेरै चाहिँ महान हुन्छ भन्ने चाहिँ यसलाई विज्ञानले पनि प्रुभ गरिसकेको छ होइन। हामी हिन्दू शास्त्र अनुसार चाहिँ धेरै कुराहरू हुन्छ क्या, जस्तै गौमूत्रलाई कति मान्छेले गलत पनि मान्नुहुन्छ, तर डाक्टरहरूले धेरै औषधि या गुण देख्छन् गौमूत्रमा। तपाईँको बेटाजिन एउटा उसमा हाल्नुहोस् होइन, पानीमा पानीमा हाल्नुहोस् बेटाजिनलाई, अनि विषै हो नि त होइन एक प्रकारको, अनि त्योले पानीको रङलाई पुरै अब घोलिदिन्छ, निलो बनाइदिन्छ, पहेँलो बनाइदिन्छ। त्यो निलो पानीमा चाहिँ तपाईँले गौमूत्र ल्याएर चाहिँ गाईको युरिन तपाईँले त्यसमा लगाउनु भयो भने त्यसले पुरा पानीलाई चाहिँ सेतो बनाइदिन्छ, त्यो विषलाई पनि काट्न सक्छ। त्यो एउटा पोजिटिभ कुरा हो होइन। हिन्दू शास्त्र अनुसार, हिन्दू धर्म अनुसार धेरै कुराहरू मेल पनि खाएको छ विज्ञानसँग, र यही अनुसार हामी राशिफल पनि वाचन गर्ने गर्छौँ। विशेष गरेर हामी हिन्दूहरू नै यसमा विश्वास गर्ने गर्छौँ होइन। मैले भन्न खोजेको कुरा सनातन धर्म हामीले मान्नुपर्छ, सत्य सनातन। हामी सबै हिन्दू मान्नेहरू चाहिँ सनातनमा विश्वास पनि गर्छौँ भन्ने कुरा हो। धर्म आफ्नो आफ्नो धर्मको नाममा युद्ध गर्नु चाहिँ राम्रो होइन है। बुद्धिस्टले आफ्नै धर्म मान्न सक्नुहुन्छ, इस्लामले आफ्नै धर्म मान्न सक्नुहुन्छ होइन, हिन्दूले आफ्नै, त्यस्तै गरेर नेपालमै पनि त आफ्नै आफ्नै कल्चरको धर्म मान्नेहरू कति हुनुहुन्छ। यहाँको मङ्गोलियनहरूले आफ्नै धर्महरू मान्नुहुन्छ होइन, किराँत धर्म हुन्छ, उभौली के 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 पर्वहरू मनाउनुहुन्छ। आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो धर्मको जगेर्ना गरौँ। अरूलाई खिचट्युरी गर्ने, अरूलाई नराम्रो गर्ने, त यस्तो फलानु यस्तो, यो चाहिँ सबैभन्दा ब्याड हेबिट। यसैले चाहिँ जातीयता र धार्मिक युद्ध निम्तिएपछि नै संसारको नष्ट हुने हो नि त होइन। खैर हो त, राशि सुनेर मात्र हुँदैन, कर्म गर्नु पर्यो नि त, कर्मको फल न पाइने हो होइन। बुढो भयो भने पोतो आउँछ त मिस। खानपानको तालमेल नमिल्दा अनुहारमा पोतो आउँछ, ग्यास्ट्रिकहरू धेरै बढ्यो, पानी कम भयो शरीरमा होइन, एक्सर्साइजहरू भएन भने अनुहारमा पोतो आउँछ। अनि रौँ छिद्रहरू टाले अब धुलोमा हिँड्नुहुन्छ, त्यो बाहिरको धुलो धुवाहरू कडहरू टाँसिन्छ अनि त्यसले पसिना आउने ठाउँ बन्द भइदिइसकेपछि पनि यस्ता समस्याहरू आउँछ होइन। त्यसैले अलिकति केयर गर्नुपर्छ हेल्थलाई जस्तो लाग्छ मलाई। सावित्रा मैनालीजी आउनुहोस् न, मजाले भेट हुन्छ, दमक आउँदैछु भन्दै हुनुहुन्छ, मजाले आउनुहोस्, मजाले भेट हुन्छ हजुर, आएर कन्ट्याक्ट गर्नुहोस् है। शुभबिस लक्ष्मीजी लेख्दै हुनुहुन्छ, लक्ष्मणजीले पनि म्यासेज गर्दै हुनुहुन्छ, Lokraj Bista, thank you so much. Okay, आजको लागि राशिफलको सङ्केत र सम्भावना यति नै। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागि पनि कमेन्ट गर्नुहोस्, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोस् है। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। फेरि पनि भोलिको शुभ बसाइमा यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ। अब चाहिँ म भोलि चाहिँ पुरा निको भएर आउँछु है। खाने जति दबाई सबै आजै खाइदिन्छु, अनि धेरै खाएर चाहिँ भोलि बिहान चाहिँ उठ्नै नसक्ने भएर फेरि आर्यघाटतिर, आर्यघाटै नै यता त माइधार लानुहुन्छ है। मलाई जेसुकै भए पनि नि यो मृत्यु, आफ्टर मृत्यु मलामीहरू चाहिँ धेरै होस् जस्तो लाग्छ क्या मेरो। मृत्यु त त्यस्तै हो साक्षात होइन, कहिले हुन्छ कतिखेर हुन्छ के थाहा। झन् हामी अब स्कुटीहरू कुदाएर हिँड्छौँ, गाडीहरू भ्याकल्समा, विशेष गरेर स्कुटी कुदाउनेहरू चाहिँ धेरै चाहिँ असुरक्षित हुन्छ कि। कतिखेर गाडी लिएर हिँडिरहेको हुन्छ, कतिखेर कसले कुन चाहिँ गाडी ल्याएर ठुवाक दिन्छ, ठाउँको ठाउँ बनाइन्छ, थाहा हुँदैन नि त होइन। अनि त्यो भइसकेपछि चाहिँ अर्थक नभए पनि मलामी चाहिँ ए त्यो खोलाभरि को मरेछ भन्दा पनि फलानु मरेछ भन्दा होस् न अलिकति होइन, मलामी कमाउनु पऱ्यो कि। जिन्दगीको के भरोसा होइन, यो त एउटा खेलौना हो। त्यसैले जिन्दगीमा जे गर्नु छ चुस्त मस्त व्यस्त भएर गर्नुहोस्। कहिलेकाहीँ म अरूलाई तनाव नगर्नुहोस्, यस्तो नगर्नुहोस् त्यस्तो नगर्नुहोस् भन्छु होइन, कहिलेकाहीँ मलाई नै कामको त्यो प्रेसर बेसी भएर तनावै तनाव हुन्छ क्या। हे भगवान्, मलाई यति धेरै कामहरू हुन्छ, यति धेरै कि मसँग टाइम नै हुँदैन, एकदम बिजी हुन्छु, धेरै धेरै बिजी हुनु भने वाक्क हुन्छ कि रिल्याक्स गर्ने अलिकति टाइम पनि हुनु पऱ्यो नि त होइन। अनि बिहान मजाले निदाउनु मन लाग्छ, 5 बजे उठ्नु भने नि निन्द्रा लागिहाल्छ। ओके, आजको लागि रमाइलो कुराकानी भयो है। Thank you so much, thank you so much all of you for your sweet love, for your sweet message, for your like, For your loves. Thank you so much. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै माया यहाँहरू सम्पूर्णलाई। र फेरि शुभ बिहानी, अर्को भोलिको दिन म भेट्नेछु। यहाँहरू आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। यहाँलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा thank you so much. र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। आजको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते, बाई बाई।